युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। तल भने खोलो अर्को लगाए हिँडिहाल्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता, के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्? तिर्दिन्छन्? प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको, उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेछ। गोप्टो पारेर दिनुपर्छ क्या लात्तले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर तीनपल्ट घुमायो भने सिद्ध्याइदिन्छ अरे, त्यो घर तीन फन्का घुम्यो भने त कम्युनिस्टले सिद्ध्याइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थियो। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। अनि त्यो राजसभा छ नि घन्टी लिएर फेरि हामी भन्दा कोही छैन, हामी भन्दा कोही छैन भनेछ। छानबिन समिति एकछिन तपाईँ म भन्दै थिएँ त रवि लामिछाने राम्रो थियो होइन, मेरो छानबिन गर न भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ भने जेल जान तयार छु भनेर जनताको मन जित्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको छैन। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छ, भन्दैछन् नि फेरि यता फेरि भनिदिन्छ। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भकारो हुन्छ नि, आफूले खाएको गोपार। छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि छानबिन समिति बन्यो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले राजसभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो, काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, साहब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भएन, केबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ, देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुलेख कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू? जहिले जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुलेख कालापानी लिम्पिया धुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानव सरोवर जाने बाटो चाहिन्छ भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो कि गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ। हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। ए अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईहरुले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको हो यो, यी जोसुकै दललाई तपाईहरुले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईहरुका औँला कुवारा छिरुन्, तपाईहरुले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईहरुको नर्कमा बास हुन्छ। अर्को जुनीमा पनि कुरा बुझ्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। यी तस्करहरूलाई भोट हालेर तपाईहरु भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन, हात उठाउनु, त्यहाँ एमालेका साथीहरू छन् भने म त्यही आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु, तल भने खोलो अर्को लगायो हिँडिहाल्यो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरम लुट गर्ने, तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। थाहा पाउनुभयो कुरो के अझै थाहा पाउनु भएको छैन? अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुवै बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगाएका छन् मारवाडीले। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस् कसको आँखाको तारो बनेको छु हेर्नुहोस्, पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छ। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि 600-600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचानको, ए बाबा हामीलाई किराँत राज्य दिनु नि त। किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हो, कालो चस्मा लाउने बा, हो कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनु पर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनु पर्छ।
सबैमा श्रीमती डिभोर्स गरेको छैन, सँगै बस्छ अरे।
त्यो त मलाई थाहा छ, अघि मैले पढाएको थिएँ। 12वटा सहकारी यहाँ भनिसक्नुभयो खनालजीले। यहाँ बेला बेलामा सम्झिने भन्थ्यो, अस्ति एउटा टाइटल हालिहालेछ फेरि दुर्गा प्रसाईकी सम्झिने भनेर। 12वटा सहकारीका सञ्चालकहरूले करिबन 3 खर्ब ठगेको छ, तर बुढा बुढीसँग डिभोर्स गरेर बुढीका नाममा सम्पत्ति राखेर बसेको छ। अनि फेरि सँगै बस्छन्, सुत्न उठ्न खान सँगै, कागजमा चाहिँ सकियो होइन। फेरि त यस्तो छ नि बा डाक्टर साहब, 18% ब्याजमा पैसा लिएको छ, 18% ब्याजमा पैसा लिएको छु, तस्करहरूसँग पैसा पनि तिर्नै पर्यो, डाक्टरलाई तलब पनि खुवाउनै पर्यो, तर मैले सक्ने सहयोग म गर्छु, म गर्छु। म तपाईँहरूलाई अन्तिममा जाँदा जाँदै, हेलो खोइ त त्यो बहिनी खोइ भात खाँदै रहेछ तल, रुवावासी 3.5 धुर जग्गा थियो अरे, त्यो पनि सहकारीले लगो अरे। श्रीमान 10 वर्ष भयो अरे हिँडेको, छोरो डिप्रेसन भएर साउदी कि कतारमा छ अरे, भएको घर पनि गयो भनेर रुँदै रुँदै आएकी थिइन्। मलाई खोज्दै आएकी रहेछन्, म त इलाम हिँडेको भनेको सर हामी पनि जैसे भन्छन्। अब कहाँ जैसे जैसे हेर्नुहोस्। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सम्पूर्णसँग के अनुरोध गर्छु भने पहिला इलाम सुधार्नु पर्यो। हेर्नुहोस् जुम्ला जस्तो ठाउँमा, यहाँ हेर्नुहोस् त, यी ल हेर्नुहोस् यो अनुहार हेर्नु त, अब के लिनु यीसँग के लिनु? अलिक गतिलो भए त फिल्म सिलिम खेलाउँदा पनि हुन्थ्यो। ल हेर्नुहोस् त, अलिक राम्रो अनुहार थियो र अलिक उमेरका थियो भने त यिनीहरूले नेता बनाउँथे नि, नेता नि हौ। ल हेर्नु हो कि ल हेर्नुहोस् त, यी बाघको दाँत पनि रहन्छ, अब के लान्छ त्यो सहकारीले? लघुवित्त के लानु? अब यिनले के खोलेर दिनु भन्नु त? न दाँत खोलेर दिनु, न माथिको दिनु, न तलको दिनु, कताको दिनु देखाउनु। अब ताला लगायो, अब यस्ताको घरमा ताला लगाउँछन् अरे। ल हेर्नुहोस् त। अनि उहाँ राप्रपाको कमल थापाको केन्द्रीय सदस्य छोडिदिनु भएको छ, अब छोड्ने बनायो। हेर्नु ल एकछिन एकछिन, 25 वर्षको महिला 60 वर्षको जस्तो देखिन्छ खाना नपाएर, त्यो फुलीमा सिँगान सुकेको है, त्यो हेर्दा त्यस्तो बिजोग छ, त्यस्ता मान्छेसँग पैसा उठाउनु गएको छ। कसको भन्दा कम्युनिस्ट सरकारको पालामा घर छोडेर हिँड्नु परेको छ। यो त झन् चोकैमा बसेको रहेछ, यसले सकेछ जम्मैलाई। यसको मालिक अनुज अग्रवाल र अशोक अग्रवाल 20,000 करोड रुपियाँ पैसा ठगेर दुबईमा सेफ ल्यान्डिङ गरिसकेका छ। यहाँबाट अब जाँदैछन् छिट्टै, तपाईँहरूले थाहा पाउनुहुन्छ। 41,404 मत चाहिँ झर्दैन, नो भोटमा जान्छ। पहिला हामीले नो भोटबाट सुरु गरौँ, भोट हाल्न नजाउँ। यस्तै भएको थियो ब्राजिलमा, ब्राजिलमा यस्तै भएको थियो, नेताहरूले वाक्क बनाएर अनि ब्राजिलमा राइनो भन्ने जन्तुलाई उठाए, राइनोको पक्षमा 90% भोट आयो। साँच्चै सदनमा गैँडा नै लिएर गए, राइनो भनेको त गैँडा हो। त्यस पछाडि चेत खुल्या थियो अरे क्या। त्यसले गर्दाखेरि अहिले सकिन्छ भोट हाल्नु नजानुहोस्, किन खर्च गर्नुहुन्छ। इनकेस जानुभयो भने पनि अब तपाईँलाई मनै मान्दैन, त्यहाँ गएर लाइनै लाग्नुपर्छ भने भित्र जानुहोस् र जम्मैमा गर्ने कि नगर्ने? अझ तपाईँहरू चाहिँदैन भने साथीहरूले सुँगुर पनि ल्याएको छ होइन, सुँगुर पनि रेडी छ, त्यो त त्यो नदेखाउँ होला होइन, देखाउँ कि नदेखाउँ? ल त्यो भन्दै म के भन्न चाहन्छु भने म बिदा लिन चाहन्छु।